डीपी अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित, आइतबार बस्ने प्रतिनिधि सभाबाट घोषणा गरिने। कलाकार सागर लम्साल उर्फ बलेमाथि बलात्कारको आरोप, चलचित्र पाँच पाण्डवबाट समेत आजै निष्कासन। एमालेका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति नेता सुरेन्द्र पाण्डेको आपत्ति, पार्टीभित्र शक्ति केन्द्रमा बदलाव आउन सक्ने। इन्धनको मूल्यमा भारी वृद्धि, इन्धनको मूल्य इतिहासकै सर्वोच्च बिन्दुमा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। सङ्घीय संसद सचिवालयले आज बिहान 11 बजेदेखि 2 बजेसम्म सभामुखमा उम्मेदवारी दर्ताका लागि तोकेको समयमा अर्यालको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित हुने भएका हुन्। 275 संसदीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट रहेकाले उनी सभामुखमा निर्वाचित हुने निश्चित थियो। उनलाई आइतबार बस्ने प्रतिनिधि सभाबाट सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। भद्रगोल र सकिगोनी जस्ता नेपाली टेलिसिरियलबाट चर्चा कमाएका कलाकार सागर लम्साल उर्फ बलेमाथि बलात्कारको आरोप लागेको छ। फेसबुक मार्फत एक स्ट्याटस लेख्दै अमेरिकामा बस्ने एक युवतीले वर्ष दिन अघि आफ्नो इच्छा विपरीत लम्सालले जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। सोही पोस्टको कमेन्टमा लम्साललाई पनि थुप्रैले प्रश्न गरेका छन्। उनलाई छायाङ्कन सकिन लागेको चलचित्र पाँच पाण्डवबाट समेत आजै निष्कासन गरिएको छ। तर लम्सालले यस घटनाबारे कुनै प्रतिक्रिया भने जनाएका छैनन्। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका छन्। पटक पटक सर्वसाधारणबाट आएको गुनासो र सुविधालाई मध्यनजर गर्दै उनले हिजो साँझको समयमा आफ्नो टोलीसहित विमानस्थल अनुगमन गरेका हुन्। अनुगमनका क्रममा गृहमन्त्री गुरुङले सेवाग्राहीलाई कुनै पनि प्रकारको असुविधा नपरोस् भन्ने सुनिश्चित गर्दै सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका छन्। उनले विदेशबाट फर्कने नागरिकले विमानस्थलमै दुःख भोग्न नपरोस् भन्नेमा जोड दिँदै यस्तो गुनासो दोहोरिन नदिन सचेत गराएका छन्। साथै सामान्य लत्ता कपडा र व्यक्तिगत प्रयोगका सामानमा अनावश्यक जाँच नगरी सेवाग्राहीलाई सहजता प्रदान गर्न समेत निर्देशन दिइएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमालेका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति नेता सुरेन्द्र पाण्डेले आपत्ति जनाएका छन्। बादलले सभाको बैठकमा रासोपाको जितमा सेना, कर्मचारी, बारबरा फाउन्डेसन तथा अन्य सङ्घ संस्थाको हात रहेको आरोप लगाएका थिए। बादलको यस्तो अभिव्यक्तिमा आपत्ति जनाउँदै पाण्डेले यसरी दोष अरूमा मात्र हाल्ने प्रवृत्ति गलत रहेको र यसमा सरकारको अकर्मण्यता पनि जिम्मेवार रहेको स्पष्ट गर्नुपर्ने बताए। यसरी एमाले पार्टीभित्रै नेताका अभिव्यक्तिमा आपत्ति आउँदा एमालेभित्र शक्ति केन्द्र बदलिने छाँटकाट देखिएको छ। गृहमन्त्री सुदन गुरुङ जेनजी आन्दोलनका घाइतेहरूको अवस्था बुझ्न बिहिबार राति केएमसी अस्पताल पुगेका थिए। घाइतेहरूलाई निशुल्क उपचार प्रदान गर्दै आएका पूर्व सांसद डाक्टर सुनिल शर्मालाई मन्त्री गुरुङले धन्यवाद समेत दिए। गृह मन्त्रालय सम्हालेकै दिनदेखि निरन्तर काममा देखिएका मन्त्री गुरुङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण सकिने बित्तिकै सिधै अस्पताल पुगेका हुन्। उनले घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्दै केही अझै होसमा नआएकाले अस्पतालमै राखेर उपचार भइरहेको जानकारी लिए। डाक्टर शर्माले घाइते भएका सबैको उपचार निशुल्क गर्ने व्यवस्था मिलाएको र बिरामीको अवस्था बुझिरहेको बताए। इन्डोनेसियामा बिहिबार बिहान 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण हालसम्म एकजनाको मृत्यु पुष्टि भएको छ भने अन्य कैयौँ व्यक्ति घाइते भएका छन्। भूकम्पका कारण उत्तरी सुलावेसी प्रान्तको राजधानी मनाडोका धेरै भवनहरूमा क्षति पुगेको छ। भूकम्प लगत्तै इन्डोनेसियाली अधिकारीहरूले सुनामी आउन सक्ने भन्दै चेतावनी जारी गरेका थिए। तर समुद्री सतहमा कुनै ठूलो परिवर्तन वा खतरा नदेखिएपछि चेतावनी फिर्ता लिइएको छ। अहिले प्रभावित क्षेत्रमा उद्धार कार्य जारी छ र घाइतेहरूलाई विभिन्न अस्पतालमा उपचारका लागि लगिएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः समायोजन गरेको छ। मध्यपूर्वमा जारी युद्धका कारण कच्चा तेलको भाउ उकालो लाग्दै गएपछि निगमले मूल्य वृद्धि गर्नु परेको जनाएको छ। निगमका अनुसार आजदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 15 रुपैयाँले मूल्य वृद्धि गरिएको हो। नयाँ मूल्य अनुसार काठमाडौँ, पोखरा र दिपयाल जस्ता तेस्रो वर्गमा पेट्रोलको मूल्य प्रति लिटर 202 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेल 182 रुपैयाँमा कायम भएको छ। अन्य वर्गमा पनि सोही अनुपातमा मूल्य समायोजन गरिएको छ। संशोधित दर अनुसार निगमलाई अझै पनि पाक्षिक रूपमा करिब 11 अर्बभन्दा बढी घाटा हुने अवस्था रहेको छ। निगमले आपूर्ति व्यवस्थापनमा समस्या आउन सक्ने भन्दै समयमै भुक्तानी गर्नुपर्ने दबाव रहेको उल्लेख गर्दै उपभोक्तालाई इन्धनको मितव्ययी प्रयोग गर्न आग्रह गरेको छ।